उताले पनि देख्ने यताले पनि देख्ने गरी धेरै थिए। अस्ति त मान्छे कमेकै थिए, धेरै मान्छे थिए।
दाङ जो हालै गठन भएको छ ले आज होली मिलन तथा विशेष भजन कीर्तन कार्यक्रम ल्याएर यहाँ आएको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका सबै भक्तजन, महिला तथा सबै सज्जन वृन्दहरूमा सबभन्दा पहिले हामी समितिको तर्फबाट हार्दिक अभिवादन स्वागत गर्दछौँ। कार्यक्रमलाई थोरै औपचारिकता दिने भनेर भजन कीर्तन समितिका अध्यक्ष हाम्रो समाजसेवीको रूपमा तुलसीपुरमा उदयमान हुनुहुन्छ हाम्रो झग्गु प्रसाद गौतमजी। श्रीराम मिठाई पसल र फर्निचर पसल नजिकै उहाँ सञ्चालन गरिरहनु भएको छ र पनि समाजसेवामा उहाँ समर्पित भएको हामीले हिजो आज देख्न पाउँछौँ। हामी पनि त्यस समितिमा खुमानन्द अधिकारी सर र म माधव प्रसाद लामिछाने सल्लाहकारको रूपमा रहेका छौँ र यस कार्यक्रमलाई, यस्ता औपचारिक कार्यक्रमहरूलाई समितिकै तर्फबाट सचिव, कोषाध्यक्ष या अन्य कुनै सदस्यले, अन्य कुनैले सञ्चालन गर्दा राम्रो हुने हो। तर यो हाम्रो अझै पनि सशक्तिकरण भइसकेको अवस्था छैन। हामीले सचिवलाई र अन्य बहिनीहरूलाई पनि भन्यौँ, आउँदा दिनहरूमा प्रयास गर्दै गर्नुहोला। अहिले हामी भनेर उहाँ अलिक अगाडि सर्न चाहनु भएन, त्यसैले झक्कुजीको अनुरोधमा यो कार्यक्रमलाई मैले सञ्चालन गरिदिन गइरहेको छु। लिँदै गर्दा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि भजन कीर्तन समितिका अध्यक्ष झग्गु प्रसाद गौतमजीलाई नै म अनुरोध गर्दछु। आज व्यस्त हुनुहोला तुलसीपुर महानगरपालिका यस वडा नम्बर 7 का वडा अध्यक्ष तथा यस शान्ति उद्यान जुन परिसरमा हामी यो कार्यक्रम गरिरहेका छौँ, यसको जो चाहिँ हामीले दिन प्रतिदिन दिन दुई गुणा रात चौगुनाका दरले विकास भएको देखिरहेका छौँ। केसीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। आसन ग्रहणका लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबैका सुपरिचित अर्का हाम्रा समाजसेवी तुलसीपुरमा उहाँलाई नचिन्ने मान्छे सायदै कमै होला। 20 वर्ष 15 वर्षदेखि तलतिरका त त्यति नभनौँ, त्यहाँभन्दा माथिका सायद सबै 80-90% मान्छेहरू चिन्छन्। खुमानन्द अधिकारी उहाँ वृद्ध सेवा समिति ज्येष्ठ नागरिक समाज तुलसीपुर दाङको अध्यक्ष हुनुहुन्छ, डाँगी हुनुहुन्छ। उहाँलाई पनि अनुरोध गर्दछु। सबैका नाउँ बनाउँदै गर्दछु। हाम्रो आवाज सुन्ने, हाम्रो यो चाहिँ परिसरभित्र रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँ उपस्थित भएर आजको यो भजन कीर्तनलाई सफल बनाइदिनका लागि आमन्त्रण गर्दछु। आएको आय आर्जनहरू अर्थ सङ्कलन गरेर असहाय, अशक्त, अपाङ्ग लगायतका समाजमा दीन दुखी वर्गको उत्थानका लागि सहयोग गर्ने कार्यक्रम यसको पनि अर्को प्रमुख उद्देश्य रहेको छ। यसको उदाहरणको स्वरूपमा यहाँले भर्खरै गएको भनौँ, गएको तिहारमा भैलो खेलेर उठेको पैसाबाट तुलसीपुरको अपाङ्ग सङ्घको भवन निर्माणका लागि मलाई थाहा भएसम्म 24 आगामी दिनहरूमा यसै गरी समाजसेवाको काममा, समाजको चाहिँ विभिन्न यस्तै उपकार गर्ने कुराहरूमा महिला बालबालिकाहरूको यहाँ सबैको लागि हुनुहुनेछ। यहाँको चाहिँ कदम सफल होस्, यहाँको उद्देश्य पुरा होस्। यो राधा कृष्ण भजन कीर्तन समितिको सबै तर्फबाट म यहाँ व्यक्त गर्ने यत्तिकै म कुराहरूलाई टुङ्ग्याउँछु। अब हजुरलाई थोरै कुरा राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
लामिछानेज्यू, राधा कृष्ण भजन कीर्तन टोलीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, आजका हाम्रा प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री टोपबहादुर केसीज्यू हामीहरूको माझमा पाल्नु भएको छ। गरेर यो सञ्चालन भएको हो र यसले गति लिँदै गएको छ र यसमा सहभागी सम्पूर्ण भजन कीर्तन टोली लाई सञ्चालन गर्ने संयोजक हाम्रो वृद्ध सेवा समितिका कोषाध्यक्ष झक्कु प्रसाद गौतमजी यो राधा कृष्ण भजन कीर्तन टोलीको अहिले अध्यक्ष हुनुभएको छ भर्खरै अस्ति हामीहरूको हाम्रो धर्म संस्कृति संरक्षण सम्वर्धन गर्ने हाम्रो पवित्र उद्देश्य हो। वैदिक सनातन धर्म संस्कृति संरक्षण सम्वर्धन एवं पितृमोक्षको हाम्रो मेन उद्देश्य हो र यही उद्देश्य अनुरूप हामीहरू चलिराखेका छौँ। र अर्को उद्देश्य यसले आर्थिक सङ्कलन गरेर सरले भनिसक्नुभयो, अपाङ्गको भवन निर्माणमा 24,000 हाम्रो यो राधा कृष्ण भजन कीर्तन टोली मार्फत गएको छ। त्यसको पनि निर्माण समितिको अध्यक्ष आज हाम्रो शिव मन्दिर गणेशपुर राप्ती शान्ति उद्यानको गणेश र शिव मन्दिरको परिसरमा छौँ र हामीलाई शिवजी र गणेशजीले बुद्धि विवेक प्रदान गरून् भन्न चाहे। र आज होली पूर्णि हो, सबैले टीका लगाउनु भएको छ। आजको महत्व मैले अलिकति दुई चार लाइन भन्न चाहे। एउटा कथा छ, त्यो लामो धेरै लामो छ, तर मैले त्यसलाई दुई लाइनमा भन्न मात्रै चाहेको छु। हिरण्यकशिपु भन्ने राक्षस थियो। हिरण्यकशिपुका छोरा प्रहलाद जन्मेका थिए। प्रहलाद भगवानका भक्त थिए। हिरण्यकशिपुले प्रहलादलाई पढाउन गुरु कहाँ पठाए, तर उनले यो धर्म संस्कृतितिर उनले नपढाएर विध्वंसात्मक क्रियाकलापतिर लगाउन चाहन्थे छोरालाई। तर प्रहलाद भगवानको भक्त भए, भगवानको पूजा आराधना गर्ने, भगवानकै प्रति उनीको सधैँ मन दत्त चित्त रहिरह्यो। त्यो रहिरहेको कारणले अब यसलाई कसरी आफ्नो उसमा ल्याउने त अब राक्षसीपनमा भनेर धेरै प्रयास कोसिस त्यहाँ भयो। उनीको बहिनी थिइन् होइन, हिरण्यकशिपुको बहिनी थिइन्। त्यो बहिनीले तपस्या गरेकी थिइन् भगवानको तपस्या गरेको हुनाले त्यो तपस्याको प्रभावले उनीलाई अग्निले नडराओस् भनेर वरदान पाएकी थिइन्। त्यसैले उनीले के पाप सोचिन् भनेदेखि प्रहलादलाई काखमा राखेर अग्निकुण्डमा आफू बस्ने र आफूलाई अग्निले जलाउँदैन, प्रहलादलाई जलाउँछ भन्ने सोचले उसलाई काखमा लगेर एउटा ठुलो चिता बनाएर मान्छे जलाउने दार काठ पात बनाएर त्यसमा आफू बसेर त्यो प्रहलादलाई काखमा लगाएमा होलिका भस्म भएर जलिन्। तर प्रहलाद जलेन। सत्यको विजयलाई असत्यमा सत्यको विजय भनेर भनिन्छ। प्रहलाद नजलेपछि सब कुशल उनी उद्धार भए। सत्यको विजय भनेर यसलाई मनाउने पर्व हो। र हामीले पनि यो होलीलाई यो एकदम शान्तपूर्वक यसलाई एउटा भन्ने विचार राख्दै म धेरै कुरा नभनेर यहाँहरूको यो होली पूर्णिमाको शुभ अवसरमा पनि यहाँहरूको कल्याण।
राधा कृष्ण भजन समितिले आयोजना गरेको यस कार्यक्रमका सभापति झुक्कु प्रसाद गौतमज्यू, त्यसै गरी विशिष्ट अतिथि कुमानन्द अधिकारीज्यू, सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सँगसँगै राधा कृष्ण भजन समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आभार दुईटा कारणले म दिन चाहन्छु। एउटा मलाई बोलाउनु भयो, आज यस कार्यक्रम बोलाउनु भयो प्रमुख आतिथ्यता ग्रहण गर्नको निम्ति, र अर्को चाहिँ यो राप्ती शान्ति उद्यानमा यो भर्खरै नवनिर्मित यो मन्दिर गणेश मन्दिरको परिसरमा नै यहाँ यो भजनको आयोजना गर्नुभएको छ। म यसको पूर्व अध्यक्ष, पूर्व संयोजक र अहिले पदेन सदस्य भएको नाताले पनि यहाँलाई स्वागत पनि गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि चाहन्छु। र यो भजन मण्डली धार्मिक कुराहरूसँगै हेतुका साथै अपाङ्गहरूलाई सेवा गर्ने भावनाले ओतप्रोत भएर जुन यो यहाँहरूले गतिविधि बनाउनु छ, यसको निम्ति यहाँहरू बधाईका पात्र हुनुहुन्छ। धेरै धेरै धन्यवाद म दिन चाहन्छु। क्षेत्रमा सफलता प्राप्त गर्नुहोस्, ठुल्ठुलो चाहिँ कार्य गर्न सक्नुहोस् भन्ने शुभेच्छा साथ बिदा हुन्छु। धन्यवाद। ओम।
लगायत वडा अध्यक्षज्यू, सबै राधा कृष्ण भजने टिमका भक्तजनहरू सबैलाई मैले हार्दिक नमन गर्दछु। कीर्तन भन्ने कुरो हामीलाई आत्माबाट सबैले रहर लागेर आयो। हामीले सबैले मिलिजुली भजन कीर्तन गायौँ। हामीले कसैको रिस डारको लागि, हामीले अर्काको लागि हामीले त्यस्तो गरेको होइनौँ। हामीले कुनै दुःख पाएका, कुनै केही समस्या भएको त्यसको उसमा हामीले कोही ठाउँबाट हामीलाई भजन कीर्तन बोलाउनु भयो लाखबत्तीमा पूजामा भनेपछि हामी जान्छौँ, जति दिनुहुन्छ उतिमा सन्तुष्टि भएर तिनी पैसाहरू हामी जम्मा गरेर अनि हामीले भर्खर सुरुवात गरेका छौँ। पैसा हामीसित जम्मा पनि भइसकेको छ र अपाङ्गहरूलाई पनि हामीहरूले त्यहाँ दान दिएका छौँ। यहाँ भनिसक्नुभयो यहाँ हाम्रा अगाडिका मान्यज्यू हो, अर्काको लागि होइन भन्दै म यति सबैलाई राधे राधे भन्दै म बिदा हुन्छु।
2076 साल फागुन 27 गते होली पूर्णिमाको दिन आज हाम्रो राधा कृष्ण भजन समितिले यो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मा हाम्रो मुटुमा रहेको एउटा गणेश पार्क भित्र आएर शिव गणेशको मन्दिर परिसरमा जुन कार्यक्रम हामीले थालना गरेका छौँ, हामीलाई इच्छा पहिलेदेखि थियो, 2 महिना अगाडिदेखि हामी यो पार्कमा जाने जाने भन्ने हाम्रो साथीहरूले सबैले अनुरोध गर्नुभएको हुनाले त्यो कार्यक्रम हामीले होली पूर्णिमाको दिन आज राखेर हामीले कार्यक्रम गऱ्यौँ। त्यसैको उपलक्ष्यमा यस सभामा पाल्नुभएका विशिष्ट अतिथि, प्रमुख अतिथि वडा नम्बर 7 का कामहरू कर्तव्यहरू सुस्त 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 गरेर सुरु गरिरहेको छ, सुरु गरेको छ। त्यस्तो समस्या व्यवधान कठिनका बावजुद पनि हामीहरूले यो कार्यक्रम चलाएर केही अलिकति प्रगति भएको जस्तो हजुरहरूले अनुभव गर्नुभयो। एउटा हौसला लिएको छु। म मेरो जेबाट बरु मैले 2 पैसा खर्च गरेर भए पनि मैले यो साथीहरूलाई हिँडाउँछु र त्यसमा मलाई कुनै उ लाग्दैन। र एउटा सामाजिक कार्यमा लागेरै मेरा बुवा बित्नु भएको हो र उहाँहरूलाई हजुरलाई पनि त्यहाँ ज्ञान छ र त्यस्तै उद्देश्य बोकेर म पनि हिँडेको र मलाई साथ दिनुहुने मेरा राधा कृष्ण भजन टोली, भजन समिति, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र हजुर गण्यमान्य व्यक्तिहरू अग्रजहरूले मलाई साथ दिनुहुनेछ र मलाई गलत काम गर्नलाई मलाई बाटो देखाइदिनुहुनेछ, सही सल्लाह दिनुहुनेछ भन्ने मैले एउटा त्यो पनि आशा राखेको छु। अहिलेको हाम्रो जुन गएको दीपावलीमा भजन कीर्तन टोलीले भैलो कार्यक्रम गरेर अपाङ्ग समाजलाई 24,000 रुपियाँ सहयोग गर्यो र उसले हामीले ढुङ्गा बोकाइदियो 24,000को, उसले टोयलेट बाथरुमको काम गरिरहेको छ, उहाँ निर्माण काम भइरहेको छ र आउँदो कार्यक्रममा आउँदो दीपावलीमा त्योभन्दा सभ्य भव्य तरिकाले हाम्रो भजन कीर्तन टोलीले फेरि भैलो कार्यक्रम राख्नेछ। र अहिले त हामी नयाँ पहिलो भएको हुनाले त्यति हामीलाई अनुभव पनि भएन र यति आउँदो तिहारमा हामीले राम्रो तरिकासँग एउटा सिस्टम हजुरको सामु बिदा हुन्छु। हस्त धन्यवाद। जय राधा कृष्ण भजन तुलसी, जय गणेश।